ओके गाइस, ल हामी चाहिँ अब यहाँदेखि पनि निस्किसकेको, 10 बजेको छ, गाडी आइसकेको छ। सुको चाहिँ आज यस्तो छ, राम्रै देखेँ आज मेरो बुढीलाई त अति सुन्दर परी पो देख्यो। अन्त अहिले भर्खर चाहिँ पानी आउँदै थियो, अघि हामी आउँदा, अहिले फेरि घामले साथ दिएको छ। घाम लाग्यो भने चाहिँ तर पुरा गरम चाहिँ गरम हुँदो रहेछ। ठिकै छ, गाडीमा आइसकेछ। ला मेरो चस्मा, ए गाडीमा छ यो ब्यागमा। ल आउँदैछ हो, अब हामी पस्नेछौँ गाडीमा, त्यहाँदेखि जानेछौँ है त गाइस। कता कता हुन्छ अब उनी भन्छ कहाँ लान्छ पहिला एलिफेन्टा बिच र काला पत्थर हो। यो दामी देख्यो चस्माले। गाइस गाडी सामने खडा है, अब हम जाएंगे।
पहिलाको पार्टमा स्कुबा गरेको थियो र लाइफकै एकदमै ब्युटिफुल एक्सपिरियन्स सेयर गरेको थियो। तर believe me, the adventure is just getting start. आजको पार्टमा हामी जाँदैछौँ एक्सप्लोर गर्न एकदमै पपुलर स्पट जहाँको ब्युटीले you will forget everything else. शान्त समुद्र, व्हाइट सेन्ड अनि एकदमै chill vibe, Kala Patthar beach. One important thing about Kala Patthar beach is त्यहाँको त्यो पुरानो रुख, जुन रुख सोसियल मिडियामै भाइरल नै छ। Don't forget to click one photos on this tree. अनि अब सबैभन्दा थ्रिल पार्ट, एलिफेन्टा बिच। यहाँको वाटर एक्टिभिटीले चाहिँ ट्रिपलाई नै बुस्ट गरेको छ। एकदमै next level experience, don't forget it. So let's dive into the vlog.
र गाइस हामी चाहिँ अब हिँडिसकेको छ यहाँदेखिको चाहिँ, र हाम्रो चाहिँ फर्स्ट चाहिँ काला पत्थर बिच जानेछौँ, त्यसको बादमा चाहिँ फेरि हामी लग जानेछौँ है। सो एक्साइटेड छौँ, हामी चाहिँ जानेछौँ। अन्त गएर काला पत्थरमा गएर तपाईँहरूसँग जोड्नेछौँ, हेर्दै गर्नुहोस् है। ओके गाइस, र अहिले चाहिँ हामी काला पत्थर बिचमा आइसकेको छ। यो चाहिँ रहेको छ काला पत्थर बिच। वाउ वाउ ब्युटिफुल, एकदम दामी छ। यहाँ हेर्नुहोस्, तपाईँ हेर्नु सक्नुहुँदैछ। त्यो उयोवाला घर, माटोवाला, उहाँ माटोवाला, उहाँ हेरेर त उ गर्दै। ल गाइस, यो चाहिँ रहेको छ फुल भ्यू। कस्तो लाग्दैछ त्यो तिमीलाई?
आँखै टल्क्यो भने।
चस्माले चाहिँ ठिकै देख्दो रहेछ, पुरा टल्किँदो रहेछ गाइस। यो चाहिँ रहेको छ काला पत्थर बिच। अब यहाँको देखाउनेछौँ हामी सिनहरू। ल गाइस, यो चाहिँ रहेको छ काला पत्थर बिचमा फोटो खिच्ने अरे। सुले चाहिँ बनाउँदैछ यहाँनिर, कस्तो हुन्छ हेरौँ है। अब दामी बनाउँदैछ है। मेरो सुले चाहिँ यस्तो बनाइसकेको छ है गाइस।
सब फोन आउँछ होला।
ल सुको लभ त टाइटले खप्पै बनाइदियो नि।
ए यस्तो गरौँ त्यस्तो गर्ने आउँछ। त्यो अघि मैले देखेँ।
के हो? कोरल हो, डेड कोरल। यस्तोहरू नबख। यो चाहिँ रहेको छ खास हाम्रो काला पत्थर बिच भन्ने चाहिँ। काला पत्थर चाहिँ त्यो हो, डेड कोरल। अन्त काला पत्थर चाहिँ यो हो। अब त्यहाँ गएर हेर्नेछौँ हामी के कस्तो छ। त्यो दामी रहेको छ यो। Wow, so nice guys. हामी चाहिँ यहाँ काला पत्थरमा आएर बसिरहेको छौँ हो। अब यहाँदेखिको चाहिँ ड्रोन उडाइदिनु पऱ्यो।
पुलिस सुलिस त देखेको छैन हो गाइस, त्यसो केही हुँदैन होला। हेर्नुहोस् अब ड्रोन सट। खासमा चाहिँ काला पत्थर भनेको चाहिँ यो पत्थर रहेको छ, अनि यसकै नाममा यो बिचको नाम पनि रहेछ काला पत्थर है। म हेर्दा चाहिँ चिप्लो देख्छ तर स्लिपी हुँदैन रहेछ हो। यो छ काला पत्थर, This is in Kala Patthar. Okay guys, र हामी चाहिँ काला पत्थर ब्रिज चाहिँ हेरिसकेर चाहिँ अब एलिफेन्टा बिच जाँदै गरेको हो। एकदम दामी रहेछ, तपाईँहरूले हेरिहाल्नु होला हो। यहाँदेखि उता पनि दामी छ, हेर्दै गर्नुहोस्। एलिफेन्टा बिच झन् वान अफ the एकदम एक्टिभिटी गर्ने जग्गा अरे वाटर एक्टिभिटी हेरौँ अब कस्तो हुन्छ। त्यो गाइस, हामी चाहिँ आइपुगेको छौँ यहाँदेखि। अब सायद एन्ट्री गर्नुपर्छ होला। 30-14 नम्बर लाउने भैयाले चाहिँ आइसकेको छ हामीलाई रिसिभ गर्नु। अब के हुन्छ अगाडि हेर्दै। यो चाहिँ एलिफेन्टा बिचको एन्ट्री पोइन्ट रहेको छ। यहाँ चाहिँ उयो रहेछ, पक्र त।
आपका नाम यहाँ पे कैपिटल में लिखें। कैपिटल लेटर में नाम, group of facts and signature sir. Okay हाँ सर, हिंदी या इंग्लिश?
ओके गाइस, त्यहाँ चाहिँ फेरि एन्ट्री गर्नुपर्ने रहेछ। हामीले चाहिँ गरिसकेको छ है, अब चाहिँ जानुपर्ला एलिफेन्टा बिच है। त्यहाँनिर कति 2-3 घन्टा टाइम दिन्छ अरे, त्यहाँ गएर अब के हुन्छ हेरौँ। ओके गाइस, हामीले चाहिँ यहाँनिरबाट एक दुईवटा राइड लिनुपर्ने रहेछ नि त, पर गएर चाहिँ 3 घन्टा राख्छ अरे, बोरिङ हुन्छ हो। त्यो भएर चाहिँ लिइरहेको छौँ र हामी चाहिँ जाँदैछ। अब let's see के हुन्छ पर गएर। यहाँदेखि चाहिँ अब बोटमा जानुपर्ने रहेछ। एलिफेन्ट छ त यस्तो छ, यहाँ एन्ट्री गराउनुपर्छ होला सायद। यहाँनिर लिएर मैले टिकटको बक्समा है, अन्त हाम्रो टिकट आएको छैन, पर्खिरहेछ हाम्रो ऊ पर छ भैया, टिकट ल्यायो अब चाहिँ ल्याएँ लु। सो गाइस, हामी चाहिँ फाइनल्ली टिकट पाइसकेको छ। टिकट पाएर चाहिँ जाँदै गरेको हो। हाम्रो चाहिँ बोटको नाम पनि सी बिच स्वराज भन्ने छ। अब गएर चाहिँ फर्किने हो बेलुका डाइरेक्ट एलिफेन्टा बिच है त गाइस। हेर्दै गर्नुहोस् एलिफेन्टा बिचको भ्यूहरू। गाइस, र हामी चाहिँ अब यहाँदेखि चाहिँ हिँडिसकेको छौँ यसु र म। सो हेलो, मजा आउँदैछ। र अब हामी चाहिँ यहाँदेखि हिँड्दै गर्दाखेरि चाहिँ दामी दामी जग्गाहरू देख्छ, म तपाईँहरूलाई देखाइदिनेछु।
हामी चाहिँ आइसकेको छ, तल यस्तो हुँदैछ एलिफेन्टा बिच आउँदा एक्टिभिटी चाहिँ आज यतै होला जस्तो छ। आउँदा आउँछ लु, मलाई चाहिँ बचायो आज। ल यस्तो छ बाटो चाहिँ हो।
हेरिरहेको है, कति बजी आउनु, कति बजी आउनु?
कति बजी हो सोधौँ ल। गाइस यो छ एक्टिभिटी, उहाँ हेर्नु न माछाहरू जस्तै गिरिङ गिरिङहरू के के खेलिरहेको नि। यो छ पौडी खेल्ने छ हो। अब यहाँ चाहिँ खेल्नु पर्ला है। गाइस माथि गएर देखाउने छु। ल गाइस यहाँ चाहिँ ब्रिफिङ हुँदैछ। अब यहाँ चाहिँ हामीलाई ब्रिफ गर्दैछ।
नहीं, उस साइड करो, उस साइड।
हिजो हामी सँगै आएको थियौँ।
Boat name Horizon and boat name Sea Whisperer and boat name Twin Brother. एक छोटा सा ब्रीफिंग होगा आप लोग आइलैंड एक छोटा सा ब्रीफिंग होगा आप लोग आइलैंड और स्नॉर्कलिंग के बारे में। उसके बाद जो जो एक्टिविटीज आपके बोट कैप्टन आपको कराएंगे। ओके, सबको हिंदी कंफर्टेबल है ना? Okay, first of all welcome to Elephanta Beach sir and ma'am. मेरा नाम राजेश है। आइलैंड जो है middle of the reserve forest के अंदर आने के कारण आपको बीच छोड़ के जंगल पे के अलाउ नहीं करेंगे। और यहाँ पर अपने अपने बोट नेम याद रखना बहुत ज़रूरी होता है, क्योंकि आप जो बोट से आए हो वही बोट से आपको रिटर्न जाना है। आपका टाइमिंग स्टार्ट होगा आपसे 3 आवर्स के लिए बीच में। और आपके पास कुछ एक्टिविटीज़ के टिकट्स होंगे, जैसे कि राइड, सबमरीन, सी और कुछ भी लेकर आए होंगे। जब मेरा ब्रीफिंग खत्म होगा सारे एक्टिविटीज टिकट अपने बोट कैप्टन को दे देना है। तो बंदा एंट्री कराएगा, स्लॉट्स लेगा, वही आपके सारे एक्टिविटीज़ कराएंगे। अगर वो बोट कैप्टन अगर आपको नहीं मिलता है, यहाँ पर हेल्पलाइन है अंडमान एंड निकोबार टूरिस्ट पुलिस, वहाँ जाके आपके बोट नेम अनाउंस करा सकते हो। वो आपको जो लेकर आए थे ना, आपके जो बोट में लेकर आए, ये देखिए, ये आपके बोट कैप्टन। हाँ,
नाम क्या है आपका? समर।
हाँ, आपको अपने बोट कैप्टन के लिए आपके बोट नेम याद रखना बहुत जरूरी है।
नाम समर हो कि
वहाँ पर जाके आपके बोट नेम अनाउंस करा।
रहेको छ हाम्रो एलिफेन्टा बिच। ओ लकर, अब यहाँ चाहिँ सामान राखेर चाहिँ जाने खै हामी चाहिँ। ल गाइस हामी चाहिँ अब चाहिँ एक्टिभिटी गर्नुको लागि रेडी। म पनि हाफ प्यान्ट लगाएँ हो, चप्पल सप्पल राख्यो। सो कम के खेल्ने, बनाना राइड गरौँ है।
Banana ride, okay,
ल हामी चाहिँ बनाना राइड गर्ने हो यहाँ गाइस। कसरी
banana ride.
Okay हमने मतलब हिन्दी भन्नु पठाएछु। हामी चाहिँ एकदम राइड गरेर आयो। त्यो रकेटवाला चाहिँ है, अर्को चाहिँ तेर्सो कुद्ने चाहिँ त्यो अनुहारमा पानी आउँदो रहेछ, नुनिलो हेर्नै नसक्दो रहेछ। रकेटवाला चाहिँ यो चढ्दो रहेछ कि, तर मजा आउँदो रहेछ। ल गाइस हामी चाहिँ फोटो भिडियो पनि खिचेको थियौँ, दामी आएको। अब उसलाई पैसा दिनु जाँदै गरेको। यहाँ नेट चल्दैन रहेछ नि त। तपाईँहरू पनि एलिफेन्टा बिच आयो भने चाहिँ क्यास पैसा लिएर आउनु चाहिँ गाइस, नेट चल्दैन। अनि अहिले भर्खरै चाहिँ पापडी चाट खानु आँटेको हो। यहाँ चाहिँ 10 रुपियाँ लेखेको छ, 20 रुपियाँ रहेछ हो। पापडी चाट बनिँदैछ हाम्रो हो।
Maggi.
अब चाहिँ यति खाएर चाहिँ हामी टाइम पनि हुन आँटेको छ। सुले चाहिँ मलाई खोज्दैछ।
खोज्दै थियो, चप्पल लगाइदिएको छु। ए हेलो हेलो हेलो, ए दामी फोटो आउने रहेछ, लु बस।
गाइस, मेरो बुढोले के चाहिँ खोजेर ल्याउँदैछ हौ फेरि?
को लागि मैले राम्रो चिनो लगाइदिएको छु एउटा,
फेरि के चाहिँ ल्याइदिनु भयो?
यो छ।
Thank you.
ए बाई, अब जाने हो, आयो। लु
अगाडि पर्छ हाम्रो।
गाइस, अब हामी चाहिँ यहाँदेखि चाहिँ हिँडेको, हाम्रो चाहिँ बोट पनि आइसकेको छ। लु घाम पनि यहाँ छ हो, मौसम पनि खराब, वाटर एक्टिभिटी पनि सबै क्लोज गर्यो, बाटो चाहिँ यस्तो हुन्छ, गराङ गराङ खालको हो। अब चाहिँ जाने हो गाइस, अब चाहिँ सिधै पर पुगेर चाहिँ देखाउँछु म, बाटोमा पनि खिच्नु सकिने देखाउँछु, तर अघिको जस्तो भयो भने चाहिँ म सक्दिनँ गाइस। बोट चाहिँ यहाँ आइसकेको छ, अब हामी चाहिँ चढेर जाने हो गाइस। सो हेलो हेलो जाउँ है। ओके गाइस, र अहिले चाहिँ हामी आइसकेको छ हार्बर एरिया, झर्दै गरेको।
हेर नि डग जस्तो।
अब यहाँदेखिको चाहिँ सिधै उयो गर्ने हो, यहाँ रहेछ यो चाहिँ ढुङ्गा है गाइस, दाउरा जस्तै देख्दै होला यसो हो। अब चाहिँ यहाँ गाडीलाई कल गरौँ हो, गाडीलाई कल गरेर चाहिँ जाने हो गाइस। है गर्दै जाने हो यहाँ माथि। सो तिमी के खाँदै गरेको?
दे दौ न। म ऊ हामी त खाइँदैन।
अरेक स्ट्र दो न। ल अब चाहिँ नारियल पानी टेस्ट गर्ने हो। नारियल पानी भन्दा त जाडो हटाइहाल्यो।
औ बुढालो नरिवल पानी खानु।
दामी टेस्ट है। ओके गाइस, र यो क्याफेमा आइसकेको छ हामी। क्याफेको नाम चाहिँ रहेको छ समथिङ डिफरेन्ट हो। यहाँ चाहिँ स्न्याक्स र कोकटेलको लागि आएको छ दुईजना।
थियो। मकटेल सेसनमा चाहिँ स्न्याक्सहरू पनि आइसकेको छ। सुको पिङ्क लेडी, मेरो चाहिँ अर्कै छ, सुले बनाइदिएको मलाई चाहिँ। र हामी चाहिँ यहाँ समथिङ डिफ्रेन्ट क्याफेमा चाहिँ स्न्याक्स सेसन गर्दैछौँ है त गाइस, हेर्दै गर्नुहोस्। गाइस अहिले चाहिँ राति राति हुँदैछ। हाम्रो चाहिँ स्न्याक्स सेसन थियो नि त, त्यो भएर चाहिँ हामी चाहिँ त्यहाँ स्न्याक्स मकटेल सेसन थियो, अन्त हामी त्यो सक्नु आँटेको छौँ। अनि अहिले चाहिँ यहाँ समथिङ डिफ्रेन्ट भन्ने क्याफेमा यहाँ माथिको थियो, अन्त त्यो चाहिँ भित्री सु चाहिँ भित्री छ। अन्त म चाहिँ एकछिन यहाँ हेर्नु आएको थिएँ, दामी रहेछ बेलुकाको जुन यहाँ माथि आइसकेछ गाइस, दामी भइरहेछ, हेर्नु सक्नुहुनेछ। यो सबै कोरल हेर्नुहोस् त, my God, कहाँ डरलाग्दो रहेछ नि ढुङ्गाहरू होइन, कोरल। ओके गाइस, र हाम्रो चाहिँ ककटेल सेसन सकिसकेको छ। अब सकेर चाहिँ हामी जाने हो वापस हो। त्यसको लागि चाहिँ यहाँ गाडी हेर्नुपर्छ, यही जस्तो लाग्यो, यो जस्तो लाग्यो छु, फोन गर्छु ल म।
A few moments later.
So guys, हामी चाहिँ आइसकेको छ होटल हो हाम्रो। त्यहाँबाट चाहिँ आएर चाहिँ अहिले चाहिँ अब एकदम माटै माटो भइरहेछ नि त, हाफ प्यान्टभरि माटै माटो अघिको। अब त्यो चाहिँ माथि स्विमिङ पुल खेल्ने हो, मजाले स्विमिङ गरेर चाहिँ। अनि नाइट भ्यू आज चाहिँ, भोलि चाहिँ फुल मुन हो, अघि आउँदै थियो जुन आउँछ होला सायद हो। आज 11 तारिक, भोलि 12 तारिक फुल मुन हो नि त। त्यो भएर चाहिँ अब चाहिँ तल प्राइभेट बिच साइड पनि तपाईँहरूलाई देखाउनेछौँ। सु पनि जाँदैछ पौडी खेल्नु, स्विमिङ गर्नु। हेलो सु,
हेलो।
जाँदैछ हो। यो चाहिँ गीत बज्दै रहेछ स्विमिङ पुलमा हो, त्यो भएर चाहिँ म चाहिँ साउन्ड चाहिँ उयो अफ गरिदिन्छु हो। साउन्ड चाहिँ त्यहाँदेखिको अघि सुले कोकटेल बनाएको पनि साउन्ड आउँदै थियो, त्यो भएर मैले त्यो साउन्ड लगाइनँ हो। गीत लागिरहेको छ, हिजोको सेम पुल हो। लो गाइस, हामी चाहिँ स्विमिङ गर्दा गर्दा यत्रो डरलाग्दो पानी आयो यहाँ हेर्नुहोस् हो। त्यो भएर चाहिँ ल हामी चाहिँ जाने अब त्यो हो, डरलाग्दो पानी आयो। अब त के भन्छ, प्राइभेट साइड बिचको बिच देखाउँ भनेको थिएँ, घामहरू कहाँ गयो, पानी पो आउनु थाल्यो, खत्तम भयो। लु अब चाहिँ रुममा गएर भेट्नेछौँ है त डाइरेक्ट। ल गाइस, हामी चाहिँ स्विमिङ गरिसक्यो हो। अन्त बिच देखाउँ भनेको थिएँ, त्यो चाहिँ पाएन। अब अहिले भए खोलेको छ भने जाने हो, तर अलिअलि खुल्दैछ, तथापि एक चक्कर देखाउनु पनि सक्छु जोस आयो भने चाहिँ हेरौँ है। अहिले चाहिँ हामी बाहिर गफ गर्दै बसिरहेको छ दुईजना। बाहिर अब खुलेको छ भने चाहिँ एक चक्कर चाहिँ देखाइदिने। अन्त भोलि मर्निङको चाहिँ टाइम ल्याप्स खिच्नु जाने हो, दिन राम्रो भयो भने चाहिँ है। ल अहिलेको लागि यसो हामी बाहिरै खाना खानु जाने, पर हिजोको त्यो के अरे काठमाडौँको गोर्खाली दाईहरूको त्यहाँ बिरयानी खानु जाने।
त्यहाँको बिरयानी चाहिँ मिठो, हिजो बिरयानी खाँदा दामी थियो, आज पनि बिरयानी खाने।
त्यसकै उँधोपट्टि चाहिँ बिच छ हो। अलिक अब जुन निस्क्यो भने चाहिँ त्यहाँ निस्केर एकखेप हामी सानो भिडियो गर्नेछौँ गाइस हो, हेर्दै गर्नुहोस् होला। गाइस यस्तो राति छ हो, अनि यो चाहिँ प्राइभेट बिच हो। अब हामी चाहिँ जाँदैछौँ, सु आउँदैछ यहाँ, सु चाहिँ जानै मानेको छैन डरले हो, भए पनि हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ लाँदैछु। ऊ रिस देखाउँ, किराहरू पनि कराउँदैछ, यस्तो छ राति चाहिँ। आज भोलि चाहिँ फुल मुन हो। फुल मुन चाहिँ हामी उयोमा हुन्छ नि त, के पो अरे तल
गर्नु दिँदैन है।
कहाँ घुम्नु आएको, रेस्ट गर्नुभयो होइन गाइस। इस उहीँ हो बिच पुगिगयो। लाइट पनि लगाइदिएको रहेछ सु। उहाँ पनि रेस्टुरेन्टहरू रहेछ त अन्त, रेस्टुरेन्टहरू रहेछ, लाइट पनि लगाइदिएको रहेछ हो। पुगिहाल्यो। आउन हौ, उहीँ त हो, आउन प्लिज, आउन आउन प्लिज, आऊ, कम कम कम। यहाँ पनि रहेछ, यो पनि रेस्टुरेन्ट नै हो। यो रुख पत्ताहरू झरेको रहेछ हो। गाइस कम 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 कम। तल लाइट पनि लगाइदिएको रहेछ। वाउ, हेर त लाइट लगाइदिएको रहेछ।
यहाँ चाहिँ पानी परेको सुन्नुहुँदैछ गाइस। यो चाहिँ बिच हो है, फेरि ओसन। ओ फ्रक। अब वाउ, यहीँ रहेछ हौ, पुग्यो। नाइस यार, कस्तो दामी। यो चाहिँ रुखको फेद। यतापट्टिबाट जाउँ न, लाइट बलेकोबाट जानुपर्ने रहेछ। बस्ने ठाउँै पो रहेछ त यहाँ त। ऊ यहाँ हौ बस्ने ठाउँ रहेछ। ऊ हेर त कतिजना मान्छेहरू पनि छ। अम्बो, यी तिम्रो फेभरेट यहाँ हेर, यस्तो रहेछ गाइस। सुको चाहिँ फेभरेट हो नि त। म क्या दामी रहेछ लु यहाँ। वाउ, यो हो नि त। ए बिच नाइस। इतना नजदीक में बीच था, मुझे पता ही नहीं था। वाह, हेर त छु गाइस, यो चाहिँ बिच है। ए नाइस। वो त्यो चाहिँ आउनै मानेन तर गाइस। यो चाहिँ रहेको छ है, जुन आयो भने चाहिँ दामी हुन्थ्यो, यस्तो देख्दैछ हो। सागहरू। हेलो गाइस, र अहिले चाहिँ भर्खरै चाहिँ हामी तल बिच पनि घुमेर आइसक्यो, तर जुन पनि लागेको छैन रहेछ, राम्रो चाहिँ देखेको थिएन। भए पनि मैले तपाईँलाई देखाइदिएँ। र भोलि बिहान चाहिँ मजाको सनराइज चाहिँ तपाईँहरूलाई टाइम ल्याप्समा खिच्ने ट्राई गर्नेछु है। बिहानै उठ्नु पर्यो, त्यसको लागि तपाईँहरूको लागि म त्यो अलार्म लगाएर सुतेर उठ्नेछु। र अनुहार चाहिँ पुरा एकदम घामले बिग्रेर चाहिँ अहिले मास्क लगाइराखेको है। अन्त भन्दै आजको भ्लग चाहिँ यहीँ राख्न चाहन्छु है त। सु पनि अघि सुतिसक्यो र अब चाहिँ सुत्नु पर्ला हामी पनि भोलि बिहानै। भोलिको ट्रिप चाहिँ निल आइल्यान्ड जानुपर्ने छ। बिहानै 8:30मा रेडी हुनु भनेको छ। 9 9:30को चाहिँ हाम्रो फेरी छ फेरि निल जाने। अन्त निल गएर फेरि भेटौँला गाइस। अहिलेसम्मको लागि हेर्दै गर्नुहोस् मेरो भ्लग है त। भोलि तपाईँहरूलाई म निल आइल्यान्ड देखाउने छु। Bye bye, good night.